असोज 15 गते सुरुवात भएदेखि आजसम्म सहयोग गर्नुहुने नगरपालिकाको मेयर साहब, सुरक्षाकर्मीज्यूहरू, यो निर्वाचन सम्पन्न गर्न खट्नुहुने हाम्रो निर्वाचन कर्मचारी साथीहरू, यस क्षेत्रका प्रमुख सक्रिय राजनीतिक दलहरू, उम्मेदवारज्यूहरू सम्पूर्णलाई एकदम शान्तिपूर्ण तरिकाले यो निर्वाचनलाई सम्पन्न गर्न जुन सहयोग गर्नुभयो यहाँहरूलाई पुनः धन्यवाद दिँदै र यो शान्तिपूर्ण गरिदिनु भएकोमा यहाँको बासिन्दालाई पुनः स्मरण गर्दै र यहाँहरूलाई सम्पूर्णलाई धन्यवाद दिँदै विजय मान्यज्यूहरूलाई सफल कार्यकालको शुभकामना दिँदै म पनि यही प्रदेश मन्त्रालयमा छु, यहाँहरू मन्त्री भएर आउनुहुन्छ, त्यहीँ भेट हुन्छ, मान्यज्यू प्रतिनिधि सभामा हुनुहुन्छ, त्यहाँ जाँदा पनि भेट हुन्छ। यहाँहरूलाई राम्रो स्थान मिलोस्, मन्त्रालयमा जहाँ राम्रो मन्त्रीको पद मिलोस्, जहाँ गएर यहाँहरूले भिजनहरू त्यहाँ आफ्ना भिजनहरू लागू गर्न पाउनुहोस्, हामीले पनि यहाँहरूसँग सहकार्य गर्न पाइयोस्। हामीलाई धेरै नै खुसी लागेको छ। पुनः धेरै धेरै बधाई र सफल कार्यकालको शुभकामना दिँदै यस घोषणा सभाको कार्यक्रम समापन गरिदिनु हुनको लागि यस निर्वाचन अधिकृतको कार्यालयका निर्वाचन अधिकृत श्री श्याम प्रसाद श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दै म पनि बिदा हुन्छु। हस्, नमस्कार।
यस कार्यक्रममा उपस्थित हुने सम्पूर्ण प्रतिनिधि मान्यज्यू, अब यो हामीले प्रमाणपत्र वितरण कार्यक्रम सम्पन्न गरिसकेको अवस्था छ। यो कार्यक्रम, यो कार्यालय स्थापना भएदेखि सहयोग गर्नुहुने नगर प्रमुख ज्यू अनि पूर्व नगर प्रमुखज्यूहरूले हामीलाई अत्यन्तै सहयोग गर्नुभयो र यो निर्वाचन क्रममा यो निर्वाचन कार्यालयले हामीलाई कतै पनि दबाब, त्रास त्यस्तो निष्पक्ष तरिकाले कुनै पनि हामीलाई दबाब सिर्जना हुन पाएन। त्यसमा म यसमा अत्यन्तै आभार व्यक्त गर्छु यहाँको सम्पूर्ण जनमानसहरूलाई। र निर्वाचन क्रममा यदा कदा आचार संहिताका कुराहरू आएको थियो र त्यसलाई पनि हामीले अब हाम्रो निर्वाचन कार्यालयले सकारात्मक सम्पन्न त्यो सेटल गरिसकेको छ। र यदा कदा अब आफूले पनि आचार संहिता उल्लङ्घन गर्ने, जसले उल्लङ्घन गरेको छ त्यसैले पनि फल्नाले उल्लङ्घन गरेको छ भन्ने कुरो पनि हामीले चाहिँ भेटायौँ। तैपनि अब त्यो आचार संहिता धेरै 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 चाहिँ उल्लङ्घन भएको घटनाहरू हामीले पाएनौँ र त्यस कारणले अब यसमा चाहिँ सम्पूर्ण यस क्षेत्रका जनमानसहरूले सहयोग गर्नुभयो र यसमा चाहिँ हामी आभार व्यक्त गर्दछौँ। त्यसै गरी अब नवनिर्वाचित मानिसहरूलाई सफल कार्यकालको शुभकामना दिँदै यो कार्यक्रम अन्त्य भएको घोषणा गर्दछु। धन्यवाद।